नमस्कार, म हरिनारायण मल्ल बोल्दैछु। आज नेपाल संवत्‌को सक्कली नववर्ष न्हूदँ भिन्तुना म सम्पूर्ण हाम्रो देशवासीहरूलाई दिन चाहन्छु। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आजलाई नेपाल संवत्‌को नववर्ष मानेमा हाम्रो राष्ट्रको कल्याण हुनेछ भनेर यो अभियान नेपाल सरकारकै तर्फबाट पनि चलेको हो। नेपाल सरकारले यसलाई 2065 सालमा निर्णय गरी 67 सालदेखि लागू गर्ने भन्ने निर्णय भएको थियो। तर उस बखत संविधान लेखन समयमा नभइसकेका हुनाले यसलाई थाती राखिएको छ र भोलि गएर सायद आशा गरौँ यही साल नेपाल संवत्‌ले अर्को मिति तिथिबाट अर्को समयबाट सुरु गर्न सक्नुहुनेछ। त्यस्तो गरेको खण्डमा आज नै नेपाल संवत्‌को नववर्ष हुनेछ। आज नेपाल संवत्‌को कार्तिक शुक्ल प्रतिपदा, जो सक्कली नेपाल संवत्‌को सुरु हो, एक महिना अगाडि नै मान्न आवश्यक छ। र यसको चाहिँ महत्त्वपूर्ण कुरो के छ भने यो एक महिना अगाडि सार्ने जुन चाहिँ हाम्रो परिपाटी छ, यो 428 वर्ष अगाडिदेखि सुरु भएको हो। 428 वर्षदेखि सुरु भएको हुनाले यसलाई हामीले नयाँ नेपाल संवत्‌को संज्ञा दिएर 428 गऱ्यौँ। हुनलाई त अहिले परम्परागत हिसाबले 1143 चलिरहेको भनिन्छ। एक महिनापछि 1144 सुरु पनि गरिनेछ। तर त्योभन्दा एक महिना अगाडि नै नववर्ष या न्हूदँ मनाएमा हाम्रो राष्ट्रको कल्याण हुनेछ भनेर हामीहरूले यो अभियानलाई जारी राखेका छौँ। अब आशा गरौँ नेपाल सरकारले यही वर्षभित्र निर्णय गरेर अब हुनसक्छ अर्को मलमासको समयमा नेपालमा यो सुधार लागू होस् भन्ने पनि हाम्रो सङ्कल्प छ र हाम्रो अनुरोध छ नेपाल सरकारलाई पनि। तैपनि छोटकरी म यसमा हाम्रो नेपालमा यो अभियान, यो एक एक महिना सार्ने अभियान करिब करिब 2-2 हजार वर्षमा एक एक महिना सार्नुपर्ने हाम्रो बाध्यता छ। र यसरी एक महिना सार्दा नयाँ संवत् सुरु गर्ने प्रचलन यो पुरानै प्रचलन हो। उदाहरणको लागि 2000 वर्ष अगाडि नै एक महिना अगाडि सारेर विक्रम संवत् पनि सुरु गरिएको हो, शक संवत् पनि सुरु गरिएको हो। पछि नेपालमा लिच्छवी संवत् भन्ने पनि सुरु गरिएको हो। तर विशेष नेपालमा चाहिँ एउटा ठुलो हाम्रो चाहिँ नि विश्व सम्पदाको रूपमा काष्ठमण्डप हामी सबैले सुनेका छौँ। र काष्ठमण्डपको मूल अर्थ भनेकै करिब करिब 2-2 हजार वर्षमा एक एक महिना अगाडि सार्दै जानुपर्छ भन्ने नै त्यसको मान्यता हो। त्यो बाहेक अन्य काष्ठमण्डपको अर्थ छैन। अब मरु सतल भन्ने चलन छ। मरु भनेको शून्यता, जसलाई मोक्षको लागि बौद्धहरूले शून्यता भन्छन्, त्यही शून्यताको लागि बताउनको लागि त्यो मरु भन्ने शब्द राखेको, मतलब निर्वाण अथवा मोक्ष शब्द हो त्यो। त्यो कारणले आजको मितिमा पनि यदि हामीले एक महिना अगाडि सारेर चाडपर्वहरू मान्ने, नयाँ नववर्ष चाहिँ चैत 1लाई गराउने, अर्थात् नेपाल संवत् पनि अहिले चलेको कार्तिक शुक्ल प्रतिपदाबाट पुरानो आश्विन शुक्ल प्रतिपदा सार्ने गरेर एक महिना सारेनौँ भने हामी नेपालीहरूको मोक्ष पनि प्राप्त हुँदैन र देशमा रीतिथिति पनि बिग्रिएको अवस्था बिग्रेको बिग्रै हुँदै जानेछ। र खास गरिकन नैतिकताको लागि यो सुधार गर्न आवश्यक छ। र पुरानो भाषामा यसलाई मनुपरिवर्तन या मन्वन्तर भनिन्थ्यो र काष्ठमण्डपले त्यो एक मन्वन्तरको परिचय दिन्छ। र यसमा एउटा चाखलाग्दो घटना के छ भने पहिला यो एक महिना सारिँदाखेरिमा नाराहिटीमा जुन हिटी भन्ने पानीको धारा छ त्यहाँ पानी सुक्यो रे। यो कुरा चाहिँ नि मानदेव राजाको टाइमको कुरा हो। र उस बखत पनि मानदेव राजाले त्यो विक्रम सम्वत लागू गरेर अनि नेपालमा सही रीतिथिति कायम गर्नुभएको थियो। अब धाराबाट पानी सुक्यो भने के को धारा हो त्यो? नाराहिटीको धारा जुन भनिन्छ त्यो धारा भने हाम्रो विवेकको धारा हो।
आजको मितिमा हाम्रो राष्ट्रले विवेक हराएको छ, दिशा हराएको छ। त्यसै भएर यो अन्यलको स्थिति, न राजनैतिक स्थिरता छ, न आर्थिक विकास छ। यसको लागि ठिक ठाउँमा ल्याउनलाई यदि हामीले चाहिँ नि त्यो विवेकको धारा फुटायौँ अथवा त्यसबाट पानी निकाल्न सक्यौँ भने बल्ल राष्ट्र अगाडि जान्छ। नयाँ नेपालको वास्तविक सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। अब यो नयाँ नेपाल भनेको चाहिँ नि उस बखत मानदेव राजाले नाराहिटीमा बाउ काट्यो भन्ने कथा छ हाम्रो। बाउ काटेर धाराबाट पानी आयो भन्ने कुरो छ। अब बाउ भनेको को हो भन्दा समस्त मानिस जातिको बाउ भनेको मनु राजा हो। त्यो मनु भनेको मानिस, सबै मानिसको बाउ अथवा राजा। र यसरी चाहिँ त्यो पुरानो सङ्क्रान्ति, जस्तै वैशाख 1 गतेको सङ्क्रान्तिलाई काटेर त्यसलाई चैत 1 मा सार्नको लागि नै त्यो बाउ काटेको कथा त्यहाँ हाम्रो नेपालमा निकालिएको छ। र सो पश्चात मानदेव राजाले आफ्नो बाउ काटेको पछि आफैलाई जानकारी भएपछि उनले गएर वज्रजोगिनीलाई सोध्न जानुभएछ कि मेरो पाप मोचन होस् भनेर, बाउ काटेको पाप मोचन होस् भनेर। अनि देवीले भन्नुभएछ, त्यसो भए तिमीले ठुलो एउटा बौद्ध स्तूप बनाऊ अनि तिम्रो पाप कट्टी हुन्छ भनेपछि 12 वर्ष लगाएर अहिलेको जो बौद्धनाथ छ त्यो मानदेव राजाले निर्माण गरे 12 वर्ष लगाएर भन्ने कथा छ। र त्यो कथा अनुसार हामीले चाहिँ पनि अहिले अब 12 वर्ष मात्रै होइन, 12 वर्षभन्दा नेपाल सरकारले पहिला निर्णय गरेको 67 सालबाट लागू गर्ने, अब अहिले 80 साल भइसक्यो, तैपनि लागू नभइसकेका हुनाले हामीले 12 वर्षभन्दा बढी समय लिँदा पनि यो लागू भइसकेको छैन। यो चाँडै नै लागू होस् र यो साल, यो 2080 सालभित्रै नेपाल सरकारले केही न केही निर्णय गरोस् भन्ने हाम्रो आशय छ। एउटा प्रसङ्ग, यो प्रसङ्ग चाहिँ हिन्दू प्रसङ्ग हो। अब अर्को बौद्ध प्रसङ्ग नि छ, जसमा चाहिँ नमो बुद्धको उत्पत्तिको कथाले पनि उस बखत 1 महिना सारेको प्रमाण हामी कहाँ छ। त्यो कथामा चाहिँ एकजना हाम्रो जो सिद्ध पुरुष हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा गुफामा बघिनीले नयाँ बच्चा पाएको देख्नुभएछ, तर आमा र बच्चा दुवै चाहिँ गुफाबाट बाहिर गएर शिकार गर्न नसक्ने स्थिति भएकोले उनी चाहिँ प्याक प्याक्ती मर्न लागेको अवस्था रहेछ। अनि जो हाम्रो बोधिसत्व हुनुहुन्थ्यो, बोधिसत्वले गएर आफ्नो मासु खुवाएर त्यो बघिनी र बघिनीको बच्चालाई जोगाएको भन्ने नमो बुद्धको कथा छ। त्यसले पनि त्यो 1 महिना उस बखत सार्दाखेरिको कथा हो भनेर बुझेमा अत्युक्ति नहोला इत्यादि भनिकन यो 1 महिना सार्नु आवश्यक छ। यदि राष्ट्रलाई नयाँ नेपाल बनाउने हो भने यो 1 महिना सारेर मात्रै नयाँ नेपाल बन्न सक्छ। अब होइन, हामी राजनीतिक निर्णय गर्ने, राजनीतिक संविधान बनाएर मात्रै हामीलाई पुग्दैन। जबसम्म हामीमा नैतिकता आउँदैन तबसम्म नयाँ नेपाल बन्दैन। र नैतिकता ल्याउने भनेको यो 1 महिना अगाडि सारेर आजलाई नेपाल संवत्‌को नववर्ष मान्नु नै हो। र यसलाई चाहिँ अर्को एउटा नयाँ प्रस्ताव के गरिएको छ भने काष्ठमण्डपको निर्माण हाम्रो लक्ष्मी नरसिंह मल्लको टाइममा बनाइयो भन्ने प्रसङ्ग एउटा छ। र लक्ष्मी नरसिंहले बनाएको समय चाहिँ अहिले यो साल 428 वर्ष पुरा भएर आजबाट 429 वर्ष सुरु हुन्छ। त्यो नै नयाँ नेपालको संवत् पनि एउटा नयाँ प्रस्ताव पनि हाम्रो महेश्वरज्यूले अगाडि सार्नुभएको छ र यसलाई सफल पार्न समस्त नेपाली दाजुभाइहरूमा मेरो अनुरोध छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।